श्याम, यदि हजुरले यो भिडियो भेटाउनु भयो भने चाहिँ मैले तपाईँसँग बाचा गरेकी थिएँ, मैले बाचा भुल्दिनँ। तपाईँले जति जे गरे पनि म हजुरको थिएँ, हजुरको हो र हजुरकै सधैँभरि रहनेछु। म मरेर गएपछि हजुरलाई स्मरण हुनेछ, तपाईँलाई थाहा छ नि म रोगी हो भनेर, म रोगी हो भनेर थाहा थियो। मलाई मार्ने काम तपाईँले गर्नुभयो। अर्को जुनीमा तपाईँलाई, अर्को जुनीमा मलाई यसरी धोका नदिनु है। मैले हरेक जुनी कसम खाएको थिएँ म हजुरको बन्छु भनेर। म हजुरको हुँ, हजुरको थिएँ र म हजुरकै हुनेछु। म यो जुनी होइन, म अर्को जुनीसम्म तपाईँलाई कुर्नेछु। म अहिले मरेर गए पनि म फेरि जन्म लिएछु, म ठुलो जात भएर र तपाईँसँग नै बिहे गर्छु। म तपाईँसँग नै जुनी बिताउँछु। याद राख्नु, म तपाईँलाई छोड्दिनँ। म तपाईँलाई कहीँ गए पनि छोड्दिनँ, म छोड्दै छोड्दिनँ। र मेरो शराब तपाईँलाई लागोस् कि जसलाई तपाईँले मन पराउनुहुन्छ त्यो नै तपाईँदेखि यति टाढा बनोस् कि तपाईँले सोच्न पनि नसकोस् र तपाईँको जीवनमा कहिले पनि बच्चा नहोस् तपाईँको खानदानमा मेरो छोरा बाहेक। मेरो छोराले हरेक पटक तपाईँलाई मेरो स्मरण गराओस्। अहिले मलाई मर्न समेत बाध्य बनाउनु भयो। स्मरण गराओस्, म हजुरको थिएँ, हजुरको हुन्छु। म अर्को जुनी पनि तपाईँकै नै हो। तपाईँको सिन्दुर लिएर हिँड्छु म, बुझ्नुभयो? म अहिले त जाँदैछु, तर याद राख्नु, म तपाईँलाई कहिले पनि छोड्ने छैन, कहिले पनि छोड्दिनँ। म हरेक काममा म तपाईँको सफलताको पछाडि म हुनेछु। म तपाईँलाई कहिले पनि छोड्ने छैन, याद राख्नु। म अर्को जुनी लिएर आउनेछु र तपाईँसँग नै जीवन बिताउनेछु। म सधैँभरि यो रबिना सधैँभरि श्यामको मात्र।